ओ गड, यो सबै वेस्ट गयो भने त म त कसम। सो मैले यो चाहिँ म चाहिँ खान्न। हेलो एभ्रीवान, सो आज मैले चेक गरेको होइन, मेरो 500 सब्सक्राइबर भएर रहेछ। सो त्यसै खुसियालीमा बनाम cheese pudding. Sorry, cheese pudding होइन, ब्रेड पुडिङ। I don't know के हो, I don't even know काम गर्छ कि गर्दैन, तर that's gonna be my dinner होइन। मैले चाहिँ त्यो भिडियो इन्स्टाग्राममा I think यस्तै 1 मन्थ अगाडि हो कि यस्तै कहिले देखेको थिएँ, तर स्क्रिनसट गरेर राखेको थिएँ कि पछि होइन कहिले यसो याद आयो भने चाहिँ बनाउनु पर्ला, किनभने त्यस्तो हार्ड थिएन। मसँग यस्तो छ कि यो स्टिमर टाइपको छ होइन, यो यस्तोमा छ होइन, यो बटुकोमा हालेर मैले अनि यस्तो राख्यो भने चाहिँ ट्याक्क अटाउने रहेछ कि, अनि माथिदेखि लिड लगाउने अनि स्टिम गर्ने कि। यसको लागि इन्ग्रिडियन्ट भनेको अन्डा, जो कि मैले भाटभटेनीदेखि चोरेर ल्याएको। If you guys know, you know. Bread पनि मैले भाटभटेनीबाट चोरेको। दुध पनि सेतो, यो भित्रको पनि सेतो भएर देखिएको छैन, तर दुध छ है यहाँ। त्यति। अनि यो स्टिम गर्नुभन्दा अगाडि चाहिँ सुरुमा थोरै चास्नी राख्नुपर्छ। चास्नी पनि होइन, क्यारमल होइन, चिनीले हल्का डर आएपछि चाहिँ क्यारमल भइहाल्छ। सो फर्स्ट थिङ, ब्रेडलाई भाँचेर दुधमा मिक्स गरौँ। हामीलाई चाहिएको सामान एउटा ठुलो बटुको जसमा हामीले मिक्स गर्छौँ, एउटा सानो बटुको जसमा हामीले हाल्छौँ। यो युज गर्नेवाला छ इलेक्ट्रिक, यसमा चाहिँ पानी हाल्ने अनि यसको माथि यो राख्ने। म तिमीलाई सब बुझाइरहेको छु है। ओके, let's start mix. सुरुमा मिक्स गरौँ, त्यसपछि चाहिँ त्यो क्यारमल बनाउँला। ओके, सो तिमीहरूले देखिरह होला हौ, अब म चाहिँ क्यामेरामा आउँदैन, तर यहाँ हामीले आफ्नो कुकिङ गर्छौँ। ओके, कतिवटा हाल्नु, दुईवटा हाल्छु मैले, त्यही भएर हालिदिएँ। तर यो राम्रो बनेन भने तिमीहरूको पनि गल्ती हो है। तिमीहरूले मलाई भन्न सक्छौ कि अहिले कमेन्टमा गएर कि सुमित त्यो नबना होइन, मिठो हुन्न भनेर तिमीहरूले भन्यो भने अहिले कमेन्टमा म सायद बनाउन्न कि लाग्छ नि। त्यही भएर एउटा अन्डा। ओ गड, यो सबै वेस्ट गयो भने त म त कसम। गाइज प्लिज सब्सक्राइब ल, तिमीहरूले मेरो भिडियो च्यानल सब्सक्राइब गरेर मलाई 1K पुऱ्याउनु छ कि छिट्टो भन्दा छिट्टो। हेर्दाखेरि त राम्रो देखाएको छैन, तर यसलाई बसाल्छु चिनी। हल्का पानी रहेछ बटुकोमा, त्यही भएर हल्का खराब भयो। तर look at this, this is caramel. Smells so good. तो अब हम करेंगे जो करेंगे वो करेंगे। त्यो मजाले फिट्नुपर्छ। मिक्सर भइदिए राम्रो हुन्थ्यो यार तर। सो गाइज म एउटा मिक्सर किनेर ल्याउँछु, stay right here. I'm just joking guys, म यसलाई यत्तिकै हालिदिन्छु। अन्डाको अझै यस्तो देखिरहेको छ के, हेरु त यो उयो यो देख्यो कता गयो, यस्तो के यस्तो राम्रो फिटेको छैन है, भरिदिन्छु। थम्बनेलमा चाहिँ के लेखौँ म, ब्रेड पुडिङ भनौँ कि जाम पुडिङ भनौँ, सरी ब्रेड पुडिङ भनौँ कि चिज पुडिङ भनौँ। आऊ तलतिर तातो छ, सुरुमा स्टिम पानी तात्तिन दिउँ है त। कति टाइम कुक गर्नुपर्छ त्यो थाहै छैन त मलाई। अन भयो, टर्न अन भयो, यो तात्तिन्छ। तात्तिएपछि चाहिँ त्यसपछि म तिमीहरूलाई अन गर्छु, त्यति बेलासम्म म ओह त्यो फुटिरहेछ यार। एनिवेज म तिमीहरूलाई अहिले यो रिसर्च गरेर कस्तो कट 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 आवाज आइरहेछ, त्यो क्यारामल पुरा चर्केको टाइपको आवाज आइरहेछ। Bye bye guys, as you can see हाम्रो पानी बोइल भइसक्यो। यसलाई चाहिँ 30 मिनटसम्म बसाल्ने हो अरे। सो I don't know, 20 minute wait गर्नुपर्छ अरे। प्लस त्यो उसमा चाहिँ त्यो बटुको माथि चाहिँ लिड लगाउनु पर्छ अरे। सो मलाई त्यस्तो सानो लिड छँदै छैन मसँग। मलाई यत्तिकै छोडिदिन्छु। 30 मिनट भन्नुभएको छ त्यहाँ भिडियोको म्याडमले चाहिँ। आएर न म तिमीहरूसँग के कुरा गरेर बसौँ 30 मिनटसम्म, त्यही भएर see you after 30 minutes. Guys 10 minute भयो होइन, मैले 25को टाइमर लगाएको थिएँ, अब 15 मिनट बाँकी छ। सो 10 मिनट बाँकी, 10 मिनट बित्यो अहिलेसम्म। And I mean this does not look that good. बिचमा पानी आयो के, यत्तिकै रेस्ट गर्न दिउँ, त्यसपछि केही अपडेट आयो भने म भन्छु।
ओके, बट पानी त यसरी निकालिदिए पनि हुन्छ, के हुन्न त्यो त। गाइज, अनि म चाहिँ अहिले आफ्नो माइनक्राफ्टको भिडियो एडिट गरिरहेको छु। यो भिडियो आउनुभन्दा अगाडि आउँछ यो, सो आइसक्यो होला यो video. So go and watch, this is Minecraft episode 2। Guys, अब चाहिँ 10 मिनट बाँकी छ अनि पुरा यो फुलेर यस्तो भइसक्यो। I don't even know if it is it safe to eat. I don't know. बिचमा पानी हेर न, आ कति तातो हो क्या। ल, अझै 10 मिनट बाँकी छ, 9 मिनट बाँकी छ। So stay right there. So guys, 10 minute बाँकी थियो, पानी चाहिँ सकिसकेछ। म त उता फोनमा थिएँ, बट यस्तो देखिरहेछ। I don't know guys, कस्तो अर्कै अर्कै देखिरह। I mean cook हुँदैछ होला, सफ्ट छ अहिले त, सफ्टै हुनुपर्ने हो कि कस्तो हुनुपर्ने मलाई थाहा छैन, तर म 30 मिनटसम्म यो गरेर खाइदिन्छु अनि जे पर्ला पर्ला। सो मैले फेरि पानी हालेर तताएँ, पानी तातेछ, मैले टाइमर स्टप गरेको छु। अब I think अझै 7-8 मिनट जति, 8 मिनट जति अझै स्टिम गर्छु, त्यसपछि चाहिँ हामी खाना टेस्ट गर्छौँ। सो अब म यसलाई माथि राखिदिन्छु यसरी होइन, अनि टाइमर लगाइदिन्छु म 8 मिनटको। 8 मिनटपछि भेटौँला। गाइज, टाइम मैले यो अफ गरिदिइसकेँ अनि टाइमर पनि भइसक्यो, 8 मिनट भइसक्यो। This does not look very appetizing, त्यस्तो राम्रो देखिया छैन, यो त यो जेली जस्तो छ, तर मैले अरू केही बनाएको छैन। मलाई त्यस्तो भोक लागेको थिएन कि, त्यही भएर हो। त्यो माथि त्यही भएर हो कि तिनीहरूले माथि ऊ लगाइरहेको थिए, पानी लगाइ के अरे सरी ढक्कन लगाइरहेको थियो कि तिनीहरूले। So here is our plate, I think यो हट। सो सुरुमा चाहिँ यसलाई कोतार्नु पर्दो रहेछ, सो हामी कोतार्छौँ यसलाई साइड साइडदेखि। यो त ऊ भएन त, के के ट्राई गर्छु यार म। ओ ट्राई हानौँ है त। It's good, test मिठो छ होइन, तर मलाई त्यो टेक्स्चर हुन्छ नि, I don't know, मलाई खासै त्यस्तो लाइक मलाई जेली पनि मन पर्दैन कि त्यो टेक्स्चर कस्तो लाइक मुखमा गएर कस्तो कचक कचक हुन्छ नि, त्यस्तो मलाई चाहिँ त्यस्तो टेक्स्चर चाहिँ मलाई मन पर्दैन। अनि त्यस्तै टेक्स्चर छ यसको है, कसैलाई मन पर्न सक्छ, सो म चाहिँ त्यसको लागि भन्न चाहन्न। तर यदि यो क्यारामलसँग हल्का मिसाएर खाने हो भने चाहिँ टेस्ट चाहिँ राम्रो छ। म आजसम्म खाएको छैन है, सो म त्यो कम्पेरिजन गर्ने पोइन्टमा छैन कि ओ यो रियल चिज केक जस्तो छ छैन, म त्यो भन्न सक्दैन, किनभने मैले आजसम्म खाएको छैन। हल्का त्यो एगको स्मेल आएको छ। मैले चाहिँ कमेन्टमा त्यो भिडियो कमेन्टमा देखेको थिएँ, यदि एगको स्मेल चाहिँ चाहनुहुन्न भनेपछि एग वाइट मात्रै हाल्नु भन्नुभएको थियो, बट मलाई त्यस्तो लागेको थिएन त्यस्तो ओभर आउला भनेर, तर एगको स्मेल छ। Here it is. अब म के सजेस्ट गर्छु भन्दाखेरि यो बनाऊ नबनाऊमा चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि, हामी त्यति खर्च छैन, त्यति मेहनत पनि छैन, प्लस कसैलाई मन पर्न सक्छ। के म यो सबै सिद्धाउँछु? सिद्धाउँदैन। म यो क्यारामल छोको छोको पार्ट मात्र यति मात्र खान्छु, तलतिरको चाहिँ म खाँदैन। माथिको यो क्यारामल छोको पार्ट मात्र राम्रो छ। मैले प्लस चिनी थोरै हालेको थिएँ नि त, त्यही भएर यो तलतिरकोमा चाहिँ त्यस्तो केही स्वाद छैन यसमा, यसले स्वाद दिएछ क्यारामलले। अनि प्लस यो खाली खाँदाखेरि यसको मात्रै टेक्स्चर मलाई त्यस्तो खास लागेन। म यसलाई कति दिन्छु भन्दाखेरि out of 10, 7.5। It's good, it's not that bad. तर है बनाएर खान चाहन्छ भने बनाउँदा हुन्छ। बनायो भने चाहिँ मलाई ट्याग गर भन्थ्यो होला मेरो रेसिपी भइदिया, तर यो मेरो रेसिपी पनि होइन, जसको रेसिपी हो म चाहिँ उहाँको इन्स्टाग्राम प्रोफाइल तलतिर डिस्क्रिप्सनमा राखिदिन्छु, अथवा यहीँ पनि देखिन्छ होला, मैले स्क्रिन रेकर्ड गरेको भिडियो, सो क्रेडिट त दिइरहेको छु मैले। I'm not a fan of the texture, maybe खान्न क्या म। सो यति नै त्यो भिडियो होइन, म खान्छु खाँदैन थाहा छैन, मेबी एकछिनपछि मलाई खाना मन लाग्छ कि थाहा छैन, तर यतिकै राख्छु। But thank you so much for watching this video. I don't know मैले भिडियो किन बनाएँ, बट या बनाएँ। प्लस माइनक्राफ्टको मेरो सिरिजहरू हेरिदिनु होला, सर्भाइभल सिरिजहरू। यति मलाई माइनक्राफ्ट गेम खेल्न आउँदैन, आउँछ, या राम्रो छौ, खेल्दैछौ, जे भए पनि हेर्देऊ। प्लस सब्सक्राइब गर एभ्री वान, प्लिज प्लिज सब्सक्राइब गरेर मेरो 1000 सब्सक्राइब पुऱ्याइदेऊ न। अब 500 त चाहिएको छ मलाई, 500 सब्सक्राइबर पुऱ्याइदेऊ, प्लस मेरो भिडियोजहरू हेरिदेऊ, 4000 वाच our बनाइदेऊ, अनि अरू के चाहिएन मलाई। So guys, before I shut this video down, so मैले यो चाहिँ म चाहिँ खान्न, किनभने प्लस म एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि, यदि तिमीहरूलाई चाहिँ यस्तो स्लाइमी टेक्स्चर होइन, यस्तो लाइक स्लाइमवाला टेक्स्चर मन पर्दैन, जेली मन पर्दैन, जेली टाइपको टेक्स्चर हुन्छ नि, त्यस्तो मन पर्दैन भनेपछि चाहिँ please don't make it. I don't think म खानेवाला छु यो, किनभने I don't know, त्यो मुखमा त्यो टेक्स्चर मन परेन क्या मलाई। That's all. I don't know मैले कहाँ देखाइरहेको थिएँ क्यामेरा, बट मैले यो माथिको पार्ट मात्रै खान्छु भनेको थिएँ, बट यो पनि सेम जस्तो लाग्छ भन्छ, त म खाँदैन। I think म अरू केही खान्छु।